नानीहरू र अनुको साथी रहेछ मिना तामाङ। र अनुको जुन कहानी तपाईँहरूमाझ पस्केका थियौँ त्यस्तै कहानी छ यो मिनाको पनि। अनि भाइ बहिनी यहाँ सानो नानी एकदमै रोएको रहेछ, उनको आँसु रोकिएको छैन। र यो ठुली चाहिँ दिदीले भाइ बहिनीलाई दाउरा बेचेर पाल्दै गरेको दिदी अहिले सायद उहाँलाई बिरामी, कस्तो बिरामी भयो हामीले भनिसकेका छौँ। र भोलि हामी भोपा क्याम्प जाँदैछौँ यो नानीलाई लिएर, सायद चाँडो ठिक हुन्छ होला। र अनुको पनि सायद पुरानो कुरा एक्कासी याद आयो होला यिनीहरूलाई देख्ने बित्तिकै है। अनु
बाबु बहिनी
कति वार्ड नम्बर? वार्ड नम्बर चाहिँ फरक हो,
वार्ड नम्बर चाहिँ फरक
वार्ड नम्बर मात्र फरक।
गढी गाउँपालिका एउटै हो।
एउटै हो,
अब
हाम्रो 7 हो भने उनीहरूको 6 हो।
6 नम्बर हो, सबै थाहा छ क्या।
7 हो, यता 6 है।
र सायद अनु ओ हो अनि
भुटियाको होइन हौ, भुटिया 6 नम्बर।
ए यता भुतिया चाहिँ छ।
बोली
ए त्यो खास चाहिँ भुतिया चाहिँ किन भनेको भन्दाखेरि चाहिँ बाबुले भन्छ, किन भनेको रे भुतिया बाबु भाइ?
किन
त्यता धेरै मान्छेहरू मर्थ्यो अरे, अनि त्यतातिर गाडेर त्यो भुटिया भनेको
धेरै त्यहाँ चाहिँ के भएर अरे,
कान्छी नरुनु त, नरुनु ल।
गाडा ए मान्छे मरेर
मरेर।
धेरै मान्छे झुन्डी मरेर अरे क्या।
ए
त्यो जुन त्यो मिना र भाइ बहिनी बसेको गाउँमा चाहिँ त्यो माथि जङ्गल छ नि, त्यो जङ्गलैभरि चाहिँ मान्छे चाहिँ धेरै झुन्डेर मरेको अरे क्या।
ए माथिको घर।
अनि चाहिँ त्यो भुतिया गाउँ, भूतहरू धेरै आउँथ्यो अरे, अनि भुतिया गाउँ भनेको कति एक लाख छ नि त है।
ए ए ए
त्यो भुतिया खोलै है त्यहाँ
धन्न यो नानीहरू कस्तो नडराएको, त्यो घरको छतमा ए त्यो सिलिङमाथि लुकेर बस्थे यिनीहरू।
बिजोग छ नि, बिजोग।
हेर बाजे बोजूको डरले, बाजेको डरले।
तर केही छैन, अनु बहिनीलाई भेट्नुभयो होइन। कान्छी कान्छा हेर्नु त, अनु दिदी जस्तो आँटिलो हुनुपर्छ ल, हुन्छ? हेर्नु त कति आँटिलो छ, दिदीलाई आँट दिनुपर्छ है।
दिदीलाई आँट दिनुपर्छ है, दिदीलाई बहिनीलाई आँट दिनुपर्छ।
अनि अनु दिदीसँग धेरै कुरा
उनीहरूभन्दा हाम्रो सानो भाइ बहिनीहरू यिनीहरू कति सम्झाउँथ्यो होला आइसिन्छ नि।
अन्त है।
तिनीहरू धेरै सम्झाउँछन्, अहिले पनि कति सम्झाउँछ।
अनि
अब यस्तो अब हाम्रो घर यतिकै राम्रो भइसक्यो र अब हाम्रो टेन्सन पनि लिनु हुँदैन, पढ्नुपर्छ, टेन्सन लिलिस् नि त रुलिस् नि भन्दै थियो मलाई।
ए हो र। अनि
मिसले के भन्दै थियो?
ओ हाम्रो मदन सर आउनु, मदन बा आउनुभयो,
भाइ त्यसै भन्छ।
ए मदन हँसेर आउनुभएको छ, आउनुहोस् न।
ए सर आउनु न अलिकति, हामी त
हेर्नु न यो नानीहरू,
होइन, प्लिज प्लिज, मलाई त्यसो भन्नुहोस् त के।
ठिक छ। ए
यी नानीहरू यिनै हो।
होइन, हाम्रो चाहिँ खास चाहिँ उहाँहरू चाहिँ सेम एउटै कहानी, जीवनमा एउटै कहानी होइन, पात्र मात्रै फरक हो, सेम एउटै हो।
यो नानी बिरामी पनि छ क्या, भोलि धरान भोपा क्याम्प लिएर जानु पर्यो। अघि गाईघाट हस्पिटलले फर्कायो,
यो नानीको पनि बुवा सुसाइड गरेको, यो नानीको बुबा चाहिँ लापत्ता, यो नानीको
लापत्ता बेपत्ता
आमा छोडेर।
आमा अर्कैसँग गएको, नानीको पनि आमा अर्कैसँग गएको। है उसको पनि दुईजना भाइ बहिनी, उसको पनि दुईजना भाइ बहिनी,
यो नानीको,
3जना हो उसको त होइन,
अझै एकजना छ।
तर ऊ चाहिँ सानैदेखि मामाले मरेको छ।
अझै एकजना छ
मामालीमा छ।
अनि अर्को कुरा चाहिँ एटलिस्ट अनुको चाहिँ अङ्कल आन्टी यहीँ र बाजे बोजू त्यहीँ थियो, उसको चाहिँ अङ्कल आन्टी बाजे बोजू भएर पनि र एक दुईटा
भएर पनि छैन जस्तो
मतलब गर्दैन नि भनौँ न।
भएको पनि छैन। अनि त्यति मात्रै होइन क्या, फेरि अनुको
मतलब रक्सी उनीहरूले भात दिएन भने कुटेर खेदाउँदो रहेछ जङ्गलतिर।
उल्टो
घरको के अरे मिनाको चाहिँ घरै चाहिँ बाबाले चाहिँ रक्सीमा साटेर घर बेचेर बाबै सम्पर्क भिन्न भइदियो।
सकायो।
कहाँ त्यो खाटको के अरे कान्छ कसो अरे, तिमीले बनाएको खाट पनि बेचिदियो अरे, बेचेर रक्सी खाइदिएछ।
खाट पनि बाबुले बनाएको, यी बाबुले आफैले बोकेको।
भएको सानो झुप्रो घरको काठहरू छ, बेचेर रक्सी खाइदिएछ अरे।
अनि हामी चाहिँ अहिले उहाँहरूको लागि चाहिँ, हामी चाहिँ उहाँहरूको लागि चाहिँ उद्धारमा छौँ क्या।
कस्तो खालको बाउ यार।
अहिले हस्पिटल लाने ल्याउने, भोलि धरानको बिपी क्याम्पमा लाँदैछौँ उहाँहरूलाई।
पार्क पनि घुमाइदिनु
अनि
हजुर हजुर
ल,
पार्क पनि घुमाउने उहाँलाई,
हजुर हजुर हजुर
घुमाइदिनु उनलाई।
पार्क पनि घुमाउने सबैलाई, अनि हस्पिटल लाने।
अलि भुलियोस् न सबै राम्रो राम्रो ठाउँ देखेर भुलियोस्।
अनि हामी त्यस्तो छौँ एकदम।
ओ गुड। हजुर एकछिन एकछिन।
निको भएपछि अनुले मोटिभेट गर्नु है।
हजुर हजुर
मैले तपाईँहरूको बिहान पनि हेरेँ आउनुभन्दा अगाडि, त्यसको लागि सम्झिनुहोस्, म मर्निङ वक गरेर आएपछि तपाईँहरूको पहिला खोल्छु म।
हजुर हजुर हजुर
Wow, thank you so much.
तपाईँ बुझ्नुभयो,
धन्यवाद।
धन्यवाद।
तपाईँहरूको हिजोको होला
यति हाम्रो फ्रेन्ड
हो हो हो
सायद, बिहान हेरेपछि हिजो मलाई सोध्नुहोस् त कहाँ कहाँ के के भयो, बुझ्नुभयो नि?
हो हो। त्यो के के भयो?
हो हो बुझ्यो बुझ्यो।
त्यो जङ्गलको बिचमा घर, बुझ्नुभयो
वाउ,
हो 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 हो
नि? तपाईँहरू हिँडेर जानुभयो
हो हो।
यही नानीहरूको।
उसले। अरू सोध्नुहोस् न, मैले भुलेँ अब अलिकति।
अनि के के दिनुभयो, अनि के के हेर्नुभयो? हामी हिँडेर गयौँ, जङ्गलको बाटो पनि देखायौँ, सिस्नो घारीहरू पनि देखायौँ, कोलाको बोटहरू पनि देखायौँ।
हजुर, हो, देखाउनु भयो।
अरू केही देख्नुभयो नयाँ तपाईँले केही थाहा छ त्यहाँको बारेमा?
त्यो धेरै टाढो थियो
हो,
हो
होइन?
तलदेखि उकालो उकालो जाने।
बुझ्नुभयो नि?
हो,
अनि मैले दुईटा हेरेँ तपाईँहरूको बिहान, म हिँडेँ 9 बजी, 9 बजीभन्दा अगाडि दुईटा हेरेँ भनेपछि भन्नुहोस् त,
पक्कै पनि। वा, हाम्रो एकदम फ्रेन्ड।
सोध्नुहोस् त मलाई कहाँ कहाँ के के देख्नुभयो।
के के हेर्नुभयो त्यो दुईटा चाहिँ?
त्यही त, त्यहाँ हेर्दा त्यो एउटा हेरेँ। अनि यो नानीले कहाँ सुत्यौँ सिस्नु गाडी अलिकति पर बाउ आमा आउँदाखेरि भागेर हामी त्यहाँ सुत्यौँ भनेर
हो हो,
ओहो ओहो
यो नानीले बोल्यो पनि बोल्यो, यो नानीले पनि बोल्यो,
पानी उसारेको
ओहो,
यो नानी बोल्नु सकिरहेको थिएन,
सकेन।
अझै सकेको छैन।
हो।
अझै सकिरहेको थिएन।
हजुर।
अरू सोध्नुहोस् है, म तपाईँहरूको कति फलोवर रहेछु भन्ने।
वाउ, एकदम एकदम होइन, हामी तपाईँ बिग फ्यान रहेछ।
त्यो सुत्ने ठाउँमा नि पिसाब गरिदिने अरे क्या बुवाहरूले।
म अहिले संसारमा म पनि दुई चार पैसा खानु पुग्छ। मेरो अहिले फ्यान भनेको तपाईँहरू
सेकेन्डमा अनु
अनु, फर्स्टमा हर्क साम्पाङ, प्लिज ढाँट्नु हुँदैन है।
हर्क साम्पाङ, don't mind यसमा एकदम एकदम एकदम
ओहो
हर्क साम्पाङको हामी पनि फ्यान।
पहिला चाहिँ हर्क साम्पाङ।
हामी पनि फ्यान हो।
हसरा बुझ्नुभयो?
हजुर,
हसराको मतलब के हो भन्नुहोस् त कसैले।
हो, हसरा।
हजुर हजुर।
हर्क साम्पाङ राई, हर्क साम्पाङ राई हो।
हर्क साम्पाङ राई
जस्तै के भन्छ, होइन उदाहरण दिनुभयो,
हर्क साम्पाङ राई,
उहाँले
राणा के अरे, अब यो के तपाईँले
राणा मगर,
माउरीको राणा भन्नुभयो कि मगर राणा?
अघि होइन, जबरा,
ए जबरा
ए जबरा, जबरा,
जबरा भनेको सबैले लेख्छन्, जङ्गबहादुर राईको मान्छेले चाहिँ जबरा लेख्छ।
ए
हो,
थाहा भयो तपाईँलाई? जबरा भनेको जङ्गबहादुर।
राणा
राणा,
मान्छेले
राणा राणा
राणा,
म चाहिँ हर्क साम्पाङको मान्छे, अहिलेसम्म मै हो संसारमा एउटा
अँ
हसरा लेख्ने।
हसरा लेख्ने।
हसरा लेख्ने।
है
अब बुझ्नुभयो जबरा हर्क हसरा भनेको के? अब बुझ्नुभयो?
हो,
तपाईँले बुझेको थिएन अझ।
बुझ्यो बुझ्यो, बल्ल बुझ्यो हजुर,
होइन होइन, हर्क साम्पाङको
बल्ल बुझ्यो, अब बुझ्यो,
बल्ल बुझ्यो,
हसरा।
अब बुझ्यो।
कोही छ एउटा
बल्ल बुझ्यो।
कोही छैन, कोही छैन।
त्यत्रो ठुलो फ्यान, सेकेन्ड फ्यान को अरे?
सेकेन्ड फ्यान,
भन्नुहोस् त।
अनु।
अनु
थर्ड फ्यान
यता
तपाईँहरू तिनजुरे।
तिनजुरे
ल धन्यवाद।
फोर्थ फ्यान यो जति पनि सहयोग गर्यो नि, अनुलाई गर्यो, हर्क साम्पाङज्यूलाई गर्यो, अब भोलि उहाँलाई गर्दैछ, उहाँहरूको म फ्यान हो।
फोर। है,
धन्यवाद।
सोध्नुहोस् अरू
होइन ठिक छ एकदम।
हुन्छ हुन्छ हुन्छ।
बुझ्नुभयो नि म कहाँदेखि आएँ, के गरेर।
एकदम।
तपाईँ जस्तो तपाईँ एक्स लाउरे हुनुहुन्छ अलरेडी हामीलाई थाहा छ होइन। गाउँमा छोडेर आफ्नो नेपालको गरिब दुखी केही प्रगतिशील गर्ने मान्छेको खोजीमा तपाईँ पनि एकमै हुनुहुँदो रहेछ। अरू मैले तपाईँ जतिको दयालु मैले देखिनँ, प्रत्यक्ष चाहिँ देखिएको छैन।
मैले चाहिँ तपाईँहरू जस्तै मात्रै खोजिहिँड्छु।
त्यही त, हामी पनि तपाईँहरू जस्तो मात्रै खोज्ने, फेरि खोजाखोज भयो क्या।
अनि मैले अघि पनि भने तपाईँहरूको यो चलेको छै छैन होइन।
अब भेट्यो।
यो
त्यही त है, कति मिल्छ।
मैले चाहिँ तपाईँहरूले एक दिन गौतम बुद्धको भन्दा माथि नाम लिनुहुन्छ कि पनि आशा गरेको थिएँ।
तपाईँको आशीर्वाद लागोस् एकदमै हाम्रो यो टिम होइन।
म अघि पनि भने तपाईँहरूलाई।
Thank you so much.
अनि म के भन्छु भने तिनजनालाई म मेरो सक्दो के हुन्छ म गर्छु।
प्रतिबद्धता भन्नुभयो।
तर अब मैले श्यामलाई पनि अघि भने, मेरो श्याम होइन, तपाईँसँग पनि बात मारेँ, उहाँसँग तपाईँसँग बात मारेँ। अब पहिला चाहिँ जे पनि हेरेर बुझेर मात्रै के हो भनेर आँखाले देखेर छुएर होइन।
वास्तविकता के हो भनेर
अब तपाईँले कता के हो म मेरो मनमा छ।
छ।
अहिले म बोल्नु मान्छेले, छोरा मान्छेले बोलेपछि बोल्यो कि बोल्यो, उहाँलाई सोध्छु म आउँछु भनेपछि आउँछु, म पिक बनाइदिन्छु भनेपछि म बोल्दिनँ
अलि होइन छु एकदम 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 हुन्छ हुन्छ। धेरै धेरै धन्यवाद छ। हामी चाहिँ आज चाहिँ उहाँले चाहिँ स्पेसल अनुकोमा घर पैँचो टाइपको कार्यक्रम रहेछ, अनि उहाँले खाना खानु मिलाएको। अनि हामी चाहिँ भोलि 6 बजे नै जाने क्या, अनि 6 बजे नै जाने हामी बिहानै।
नमस्ते।
उता हामी गोपा क्याम्प चाहिँ भोलि हामी 10 बजे चाहिँ पुग्नुपर्छ, किनभने त्यो 10 बजे भन्दा हामी अलिक माथि पुग्यो भने त्यो उहाँ जुन डाक्टर हुन्छ त्यो डाक्टर चाहिँ हामी भेट्न सक्दैनौँ।
प्लिज।
अनि हामीले
रामप्रसाद राईले चाहिँ यो नानीको उता के अरे एडमिट गरिसक्नुभयो।
अब म उहाँसँग अघि सबै सोधेँ, उहाँलाई के गर्दैछ, उहाँलाई के गर्दैछ, उसको त बुझि नै सकेँ
गोपा क्याम्पमा
बुझि नै सक्नुभयो हजुर।
सबै सेरो खेरो तलदेखि माथिसम्म होइन।
अनुको चाहिँ
म चाहिँ तलदेखि माथि बुझेपछि मात्रै,
चित्त बुझ्ने हो
चित्त बुझेपछि मात्रै अगाडि बढ्ने।
अगाडि बढ्ने, अगाडि बढ्ने।
अब उनीहरूको बढ्दैछु। तर म तपाईँले एउटा रिक्वेस्ट भनौँ, रात पनि पऱ्यो हुनु त भोलि गइहाल्नुहुन्छ, यो नानीलाई यसरी डिस्टर्ब गर्नु हुँदैन जस्तो लाग्यो मलाई।
होइन। अब यसरी अब एक्लै पनि त्यहाँ फेरि गाह्रो भयो नि त,
अनि जति एक्लै भयो त्यति उसको मनमा
त्यहाँ एक्लै छोड्न गाह्रो भयो। फेरि
त्यहाँ फेरि कोठामा
दिमागमा कुरा खेल्छ।
होइन नि, यसरी ठिक छ।
यता उता यता हामी हेर्छौँ पहिला, अनि छाम्छौँ, अनि बुझ्छौँ वास्तविकता के हो त। एकचोटि दिदी पनि आउनु पर्यो भनेर बल्ल आजदेखि चाहिँ दिदीलाई भिडियोमा सार्वजनिक गर्न थालेको मात्रै हो।
अनि म चाहिँ मैले अघि पनि भने, घरिघरि एउटै कुरा तितो हुन्छ धेरै।
हजुर,
तपाईँहरूले एकदम doing good job
thank you, धन्यवाद,
thank you so much, thank you.
युट्युबरमा होइन।
धन्यवाद हजुरलाई।
यो नानी तपाईँहरूलाई छुट्टा रुयो होइन। म तपाईँहरूको के हेरेको छुइनँ यहाँ, के भन्नुहोस् त, यो खटियामा पनि के लुकेको
होइन होइन, एकदम सायदै हाम्रो सबैभन्दा धेरै हेर्ने हाम्रो बिग फ्रेन्ड सायद फलोवर्स तपाईँ नै होला।
सायद म जस्तै लाग्छ।
एकदम हामी सम्मान गर्छौँ होइन खेम सर, एकदम तपाईँले सम्मान गर्छौँ, एकदम हामी
हो एकदमै
तर है फेरि पनि भन्छु, हर्क साम्पाङजी त
टिमबाट सम्मान गर्छौँ। एकदम साथ दिनुपर्छ, तपाईँले
नम्बर 1 नै है।
अनु फर्की गयो तपाईँहरूलाई।
दिनुपर्छ, हामीले दिनुपर्छ, सबैले दिनुपर्छ
अनि यो नानीहरूलाई फेरि गयो।
अनु पनि गयो अर्को साम्पाङको घरमा पुग्यो त।
मलाई यो नानीलाई भेट्नु यति आउनु म त्यो कामको व्यवस्था त्यस्तै त्यस्तै अहिले मन्दी सन्धि बुझ्नुभयो नि, मिलाउनु पर्यो सबै।
है। जस आज पुरा भयो।
आज मन्दी सन्धि नभए अब के गर्थे कसो गर्थे, म जति दयालुले बुझ्नु पर्ने। धेरै मिलाएर
ल यारिक यारिक नुगेन आदाङबा
आयो। अनि साथसाथमा मैले श्यामलाई
आदाङबा
तिनजुरे पनि प्राय होस् र प्राकृतिक खै गयो
प्रकृति उता घर रुङ्गिरहनु भएको छ।
प्रकृति राई खै कता घर, ए घर रुङ्दै होला उता।
बिरामी
उनीहरू पनि होसै सक्दो भनेको थिएँ नि, तर तपाईँहरू बसिदिनु भयो, सायद आफ्नो कामले बस्नुभयो, केमा बस्नुभयो, मलाई च्याप्दा।
ए होइन, बस्नु पर्छ नि।
हुन्छ हुन्छ, धन्यवाद।
तपाईँहरू हाम्रो लागि हामीले काम गरेको आवाज तपाईँले उठाउनु भयो, हाम्रो काम चाहिँ तपाईँको दुई नानीले मध्यनजर गरिदिनु भयो। अनि हामी पनि तपाईँको लागि नबसे, तपाईँ हाम्रो लागि नबसे यहाँ को बस्छ?
दिदी बिरामी हुनुहुन्छ।
श्याम सर त अलरेडी बस्नुहुन्छ।
अनि तपाईँले यति राम्रो काम गर्नुहुँदैछ कि बनाउनु मात्रै न, उनीहरूलाई डिसिप्लिन
सेम ए टु जेड तपाईँहरूकै जस्तो कहानी, तिमीहरूकै जस्तो कहानी हो क्या।
हो
डिसिप्लिन, एकदम डिसिप्लिन।
बुझ्नुभयो नि। म
हो
सिकाउनु पर्छ, सिकाउनु पर्छ।
हेरिरहेको छु तपाईँहरूको, मैले पनि अहिले तपाईँले के गरेको छ
ए
दिदी बिरामी हुनुहुन्छ।
भने उनीहरूको कान यो कपालहरू यसरी सबै हेरेँ, मैला बसेको कि तपाईँहरू जस्तै तपाईँले चेक गर्नुहुँदैछ नि, उनीहरूको यो कान पनि हेरेँ यहाँभित्र होइन सफा छ, युनिसा र उसको होइन।
लिखा लिखा
यो त
अनुको
अनि यस्तो पनि सोध्नुहोस् उनीहरूको यो पनि हेरेँ।
अघि यहाँ हेर्नु भएको थियो
ठिक छ।
तपाईँहरूले यहाँ इन्टरभ्यू दिँदै थियो, मैले चाहिँ कप हेर्दै थिएँ, तपाईँहरूले यस्तो तपाईँहरूले त्यो घर मात्रै होइन क्या, त्योभन्दा ठुलो एउटा म्यानर भन्छ नि,
सबलाई
इनडिसिप्लिन,
मान्छेलाई चेतनशील मान्छे बनाउनु ठुलो कुरा के, घर बनाउनु भन्दा।
त्यही त नैतिक शिक्षा भौतिक शिक्षाहरू दिनुपर्छ।
नैतिक शिक्षा, भौतिक शिक्षा।
के हो त्यो
नैतिक शिक्षा
हजुर
तपाईँलाई आयो भन्नु, मलाई त आएन है।
होइन, एक्ज्याक्टली आएन मलाई
हजुर हजुर।
होइन, मान्छेलाई मान्छे बनाउनु जति साह्रो केही पनि छैन।
नि। मान्छेले मान्छे बनाउनु
तपाईँले खोज्दैछ क्या बनाउनु, रियल मान्छे बनाउनु खोज्नु हुँदैछ क्या।
हो।
उनीहरूको साफसफाइ तपाईँहरू गाली गर्नुहुँदैछ किन यो साफसफाइ यहाँ यो राख त्यो, म सबै हेर्दैछु।
यो के हो?
उहाँले त्यो के अरे त्यो सागको नाम के को लट्टे टिपे त उहाँले कि कसले हो भक्कु गाली गरेको तिमीहरू।
लट्टे निर्मला आन्टी कान्छी आन्टीले विक्रम सरले कराउनु भएको थियो।
ए हो
अब विक्रम सरले कराउनु भएको मलाई एकदम मजा।
ए
जस्तै मैले अघि पनि भने यो टिभी सिभी के के उनीहरूको अहिले क्यारियर बनाउनु छ होइन,
हो,
हो
मोबाइल सोबाइल नहेर्नु, मोबाइल
मोबाइल टिभी मैले अस्तिदेखि भनेको थिएँ।
मैले त धेरै हेरेको छैन त्यस्तो।
हो ल।
उनीहरूको चाहिँ भयो छ भने नि फोन आउने जाने मात्रै गर्ने, त्यो युट्युब सुट्युबहरू फेसबुकहरू नआउने गरे मलाई चाहिँ राम्रो।
हो, अब यो चाहिँ गर्नुपर्ने भयो।
अहिले चाहिँ किनभने उसको करियर बन्नु छ।
त्यस्तो फोन भनेको एउटा टिकटिक हुन्छ नि सानो किट किट किट
आउने जाने टिकटिके टिकटिके
त्यो मात्र भयो भने नि भइगयो।
त्यसमा हतपत आउँदैन। त्यो त्यसमा यिनीहरू लत बस्यो भने, किनभने उनीहरू अहिले 10 वर्षकोले युकेजी छ, खासमा त 4-5 वर्ष पढ्न सक्ने।
हो,
मैले अघि तपाईँले पनि भने म टिभी किन नदिएको, तपाईँले सोधेँ नि, तपाईँले राम्रै जवाब दिनु, म पनि
फाइभमा पढ्नु है।
क्लास जम्प गर्नु छ नि त नानीहरूको।
क्लास जम्प गर्नु छ नि त।
हो,
अनि त्यो सकेपछि चाहिँ अब हामी मै पनि गर्छु, तपाईँले पनि गर्छ, त्यो त छँदैछ।
अब चाहिँ गुगलमा हेर्ने, युट्युबमा हेर्ने, सिक्ने, त्यसपछि।
अहिले चाहिँ उनीहरू अर्ग्यानिक नै होस्
अहिले चाहिँ अर्ग्यानिक, अलिक पछि अलिक समय भएको छैन।
ल धन्यवाद। यारिक यारिक हुन्छ।
हुन्छ, हामी खाना खाउँ होला।
के छ अब खानातिर लागौँ होला।
खाना प्लिज
ल नानीहरूलाई नि खाना खानु ल्याएको,
ल ल ल ल ल सबै
हुन्छ खाना
नानी खाना खाऊँ ल।
हाम्रो
ल ल ल अनु,
जान्छु जान्छु, हामी
खाना खानु।
नानीहरूलाई साथीलाई लानु खाना खानु
जाऊँ नि, भोलि नानाहरू
यहाँ उहाँलाई
ल।
किन्ने त मर्छ नि भन्छ।
दबाई खुवाउने बेला भयो कि अब खाना दिउँ
ए खाना
खाना खुवाउँ ल।
अनि लगेर।
खुवाएर दबाई खुवाउनु।
छोरी नो युट्युब
अनु अनु पक्र साथी।
ल ल ल
है, यसी पछि यसी पछि
ओके, हस् भन्नु, हस् हस् भन्नु, हस्।
ल ल ल
ऊ हेर न, हेर न, ऊ त्यो के अरे चलाउनु पाउँदैन
नो।
हुन्छ भन।
पढ्ने मात्रै हो।
हस् भन्नु, हस् हस्।
हो
कसले तपाईँले बहुत गाली गर्दै मान्छे बनाउनु, मान्छे बनायो भने संसारमा, यो संसारमा
हो।
साह्रै साह्रै सबैभन्दा साह्रो।
सबै विकास हुन्छ। मान्छे बनाउनै साह्रो के यहाँनिर।
हो सही।